नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। यति बेला नयाँ शक्ति नेपाल र संघीय समाजवादी फोरम बीच एकताको विषयले निकै चर्चा पाइरहेको छ। साथसाथै पार्टीहरूभित्र स्थानीय तहको पहिलो र दोस्रो चरणमा आएको निर्वाचनको मत परिणामबारे पनि समीक्षा भइरहेको छ भने आगामी निर्वाचनहरूमा यो वर्षभरि नै निर्वाचन भइराख्ने भएको कारणले गर्दाखेरि आगामी निर्वाचनमा विजय हासिल गर्नको लागि पार्टीका रणनीतिहरू पनि यति बेला तय भइराखेका छन्। र नयाँ शक्ति नेपाल पछिल्लो समय डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा रहेको कारणले पनि विकाससँग जोडिएको पार्टीको रूपमा पनि हेरिएको थियो, तर स्थानीय तहको निर्वाचनको मत परिणामले त्यस्तो देखाइएको छैन र यो विश्वास गुमेको विश्वास जित्नको लागि नयाँ पार्टीभित्र के के प्रयत्नहरू भइराखेका छन्। साथसाथै अहिले संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवलाई नै अध्यक्ष मान्ने वा नमान्ने एकीकरण भइसकेपछि भन्ने विषयमा पार्टीभित्र केही विवाद देखिएको छ। यी लगायतका र गैर आवासीय नेपालीहरूको नेपालप्रतिको लगावका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नयाँ शक्ति नेपालका आर्थिक स्रोत परिचालन प्रमुख सुनिल खड्का, एनआरएन ब्याङ्कका महासचिव पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ खड्काज्यू।
Thank you, thank you.
अब सबभन्दा पहिला त यो एकीकरणकै कुरा जोडौँ। यहाँहरू जस्तो एउटा युवावर्गहरू नयाँ शक्तिमा आबद्ध हुनुभएको छ र अहिले पछिल्लो पटक संघीय समाजवादी पार्टीसँग एकीकरणको विषयले चर्चा पाइरहँदा उपेन्द्र यादवलाई अध्यक्ष मान्ने वा नमान्नेमा विवाद देखिएको छ। खासमा के भइराखेको छ?
खासमा म पनि त्यही एउटा ध्रुवीकरण अभियानबाटै नयाँ शक्तिमा जोडिएको व्यक्ति हुँ।
हजुर
हामी त्यस्ता यो विचार, यो अल्टरनेटिभ पार्टी यो देशमा चाहिन्छ भन्ने जति पनि चाहिँ समूह छन्, विभिन्न पार्टीहरू छन्, विभिन्न व्यक्तिहरू छन्, जसलाई चाहिँ नि यो ट्रेडिसनल पोलिटिक्सभन्दा अलिकति माथि उठ्नुपर्छ अब भन्ने जुन एउटा चाहिँ विचार आउँछ, तीहरूको चाहिँ ध्रुवीकरण भइरहेको अवस्था। र अहिले पछिल्लो चरणमा चाहिँ हामी सङ्घीय समाजवादी फोरमसँग चाहिँ एकता गर्नुपर्छ भन्नेमा लागेकै हो। र बिचमा यो चाहिँ अब हाम्रो यो विचार जो चाहिँ नयाँ शक्ति पार्टीले जुन एउटा अल्टरनेटिभ पार्टीको रूपमा जो निक्लिन खोजिरहेको छ, त्यसको भित्र रहेर, त्यसको विचारको भित्र रहेर चाहिँ एकीकरण हुनुपर्छ भन्ने मान्यता हुँदाहुँदै बिचमा चाहिँ यो विचारै चाहिँ कोल्याप्स हुन्छ कि भन्ने किसिमबाट चाहिँ एउटा त्यो भएको कारणले गर्दाखेरि अहिलेलाई तत्कालको लागि त्यो टुङ्गिएको छ, टरेको छ भनौँ।
जी, अहिले पार्टीभित्र हिजो मात्रैदेखि बैठक सुरु पनि भएको छ।
हो,
यो बैठकले चाहिँ के के कुराहरू निर्धारण गर्नेछ र तपाईहरूले चाहिँ यो बैठकमा नेतृत्ववर्गलाई एकीकरणका विषयमा के के कुरा सचेत हुन पनि सुझाउनु भएको छ र एकीकरण पछि यदि एकीकरण गर्नुको उद्देश्य र त्यसपछिका आशा लाग्दा कुराहरू के देखेको छ पार्टीले?
खास गरी हामी यो थर्ड वर्ल्ड कन्ट्रीको सिटिजनबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने हाम्रो स्पेसली यो युवावर्ग, स्पेसली हामी विदेशमा बसेर केही समय काम गरेका, व्यापार गरेका साथीहरूको पनि अलि बढी नै चाहिँ लगाव यो नयाँ शक्ति पार्टीप्रति छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब यो विचारभन्दा यो देशको समृद्धि नै पहिलो मुद्दा हो। त्योभन्दा माथि गएर यो विभिन्न वाद, यो प्रतिवादमा गएर अहिले हामी फस्नुहुन्न र देशलाई पहिला समृद्ध गरिसकेपछिका विषयमा हामी पछि छलफल गरौँ। अबको यो हाम्रो चाहिँ युवाहरूको चाहिँ यो अहिले जुन अलि सङ्ख्यात्मक हिसाबले धेरै युवाहरू भएको बेला पऱ्यो यो स्पेसली यो समय। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो समृद्धिभन्दा बाहिर गएर विभिन्न खालका यो अरू अरू मुद्दा चाहिँ गौण हुन् भन्नेमै छौँ। र अहिले हाम्रो चाहिँ अब बैठक चलिरहेको छ। बैठकका विभिन्न कुराहरू सबै पार्टी सदस्यहरूले, केन्द्रीय कार्यकारी समितिका सदस्यहरूले राख्ने क्रम जारी छ। त्यस कारणले यो बैठकको निष्कर्ष चाहिँ अब आज बेलुकाबाट सकिन्छ र त्यसपछि फेरि हाम्रो चाहिँ अर्को हाम्रो परिषदको बैठक छ भोलि र पर्सि, त्यसबाट निष्कर्ष निक्लेला। तर पर्सनली चाहिँ कुरा के हो भन्दाखेरि अबको कन्डिसनमा कुनै पनि पार्टीसँग एकीकरण गर्दाखेरि र पार्टीसँग चाहिँ हामी ध्रुवीकरण भन्छौँ, एकीकरण भन्दा पनि ध्रुवीकरण भन्छौँ, गर्दाखेरि अब चाहिँ एकदम स्पष्ट रूपमा नयाँ शक्ति पार्टी नेपाल, त्यसको झन्डा, त्यसको चुनाव चिन्ह र पार्टीको नेतृत्व डाक्टर बाबुराम भट्टराई को विषयमा तलमाथि पार्ने गरी कुनै पनि पार्टीसँग, कुनै पनि समूहसँग, कुनै पनि व्यक्तिसँग चाहिँ वार्ता अगाडि बढ्दैन र बढाउनु हुन्न भन्नेमा हामी छौँ।
यो जोरदार माग चाहिँ पार्टीभित्र कसरी उठिरह्यो र यसप्रति चाहिँ तपाईँको पार्टीको संयोजकको भनाइ कस्तो रह्यो?
होइन, उहाँ पनि हाम्रो चाहिँ यो विषयमा उहाँ एकदम चाहिँ सबै पार्टी सदस्य, हाम्रो चाहिँ के कार्यकारी समितिका सदस्यहरूको मतलाई उहाँले चाहिँ स्वीकार गर्नुहुन्छ, गर्नुभएको छ। हामी लोकतान्त्रिक प्रक्रियामा छौँ, त्यस कारणले गर्दा उहाँ एउटा संयोजक एउटा रेस्पेक्टेड पोजिसनमा हुनुहुन्छ र उहाँले मान्नु पनि भएको छ र मानिएकै परिणाम त हो यो,
जस्तो कि उपेन्द्र यादवलाई अध्यक्ष मान्न पनि तयार भन्ने कुराले पनि निकै चर्चा पायो एक दुई दिन अगाडि। यदि त्यसो भएको खण्डमा तपाईँले भने जस्तो नयाँ शक्ति नेपालको झन्डा पनि परिवर्तन भयो, अध्यक्षज्यू पनि उपेन्द्र यादव बन्नुभयो भने तपाईँहरूको भूमिका के हुन्छ, तपाईँहरूको प्रतिक्रिया के हुन्छ त्यति बेला?
होइन? अब यस्तो हेर्नुहोस्, त्यस्तो कन्डिसनमा चाहिँ हामी मान्ने पक्षमा छैनौँ र थिएनौँ। स्पेसल्ली मैले पनि जोरदार रूपमै उठाएको विषय हो कि हामी स्पेसल्ली म प्रतिनिधित्व कसो गर्छु त भन्दा यो बिलो 40का युवाहरू जो आज लाखौँको सङ्ख्यामा विदेशमा गएका छन्, त्यतै हराएका छन्, त्यतैको सिटिजन भएका छन्। म 10 वर्ष चाहिँ विदेशमा चाहिँ व्यवसाय गरेर बसिरहेको मान्छे, सुख सहलमै बसिरहेको मान्छे, म चाहिँ नि यो देशमा अल्टरनेटिभ पार्टी चाहिन्छ, म यो थर्ड वर्ल्ड कन्ट्रीको नागरिक हुन चाहन्न, मेरो उमेर कालमै म चाहिँ यो देशको समृद्ध देशको नागरिक हुन्छु र त्यसको लागि म आफै लड्छु भनेर एउटा त्यो तब्काको चाहिँ म प्रतिनिधित्व गर्छु। म फर्केर आएको मान्छे हुँ। त्यस कारणले गर्दा के हो भने हामी त्यत्तिकै हामी जस्ता मान्छेहरू त्यत्तिकै यो गुच्चा खेल्नलाई नेपालको पोलिटिक्समा आएको होइन। त्यस कारणले अबको कन्डिसन के हो त भन्दाखेरि आर्थिक समृद्धिको यो हाम्रो मुद्दा जुन छ, नयाँ शक्तिको जुन मुद्दा छ र जुन नेतृत्व छ, त्यो नेतृत्वभन्दा बाहेक रहेर होइन, ठिक छ भोलि अधिवेशनपछि जो को नेतृत्व आउँछ के आउँछ त्यो अलग पाटो हो, तर त्योभन्दा बाहिर रहेर चाहिँ यो अल्टरनेटिभ पार्टी बन्नै सक्दैन। त्यस कारणले त्यसलाई मानेर आउनु पर्यो नि। आउने त मेरो विषय चाहिँ त्यो
कि नयाँ शक्ति विलय हुनु भएन कि नयाँ शक्तिको एजेन्डामा आउनेलाई मात्र मान्नुहुन्छ तपाईँहरू?
एजेन्डामा आउनु पर्यो। हो,
अब यहाँनिर एक थरी तपाईँ जस्तो युवाहरू छन् जो देश बनाउनको लागि केही प्रयत्नशील छन्, थोरै युवाको सङ्ख्या। अर्को थरी युवाहरू देशमा केही छैन भन्दै हरेक दिन विदेश जाने प्रयत्नमा छन्, सकेसम्म जसरी पनि विदेश जान खोजिरहेका छन्। र एक थरी युवाहरू स्वदेशभित्रै न रोजगार देऊ भनेर चर्को दबाब दिन सक्छन्, न आफै केही काम गर्न सक्छन् र केही छैन भनेर पीडाबोध गरेर बाँचिराखेका छन्। भनेपछि समग्रमा यो देशको युवा अहिले पनि स्पष्ट छैन कि युवाको भविष्य के छ भन्नेमा। तपाईँ के बुझ्नुहुन्छ यो विषयमा र देश छोडेर जानेहरूले देशप्रतिको जिम्मेवारी भएन या नेताहरूले गरेनन् भन्ने जवाब प्रश्न गरिराख्न मिल्छ?
मिल्दैन। जो विदेशमै आफ्नो भविष्य देख्नु भएको छ, जसले विदेशी सिटिजन लिएर उतै बस्नुभएको छ, उहाँहरूलाई यो चिन्ता गरेर पनि केही अर्थ छैन। र म पहिलो व्यक्ति हुँ जुन चाहिँ गैर आवासीय नेपाली सङ्घको एउटा राष्ट्रिय च्याप्टर को पनि एउटा नेतृत्व गरेको हुँ र म पहिलो व्यक्ति हुँ जुन यो उमेर सङ्ख्यामा एउटा पोलिटिकल पार्टीको केन्द्रीय कार्यकारी पोस्टमा छु र म पहिलो व्यक्ति हुँ जसले यो देशमा हामी जस्ता मान्छेहरू फर्किनुपर्छ, नत्र यो देश बनेन भनेर अहिले युवाहरू उता गइरहेको तपाईँले भन्नुभयो, त्यसै गरेर फर्किनुपर्छ भन्ने अभियान चलाउने पहिलो व्यक्ति हुँ। त्यस कारणले अबको युवा कन्फ्युजन हुनुहुन्न भन्छु म चाहिँ। अब अहिलेको युवा कन्फ्युजन हुनुहुन्न। हाम्रो सङ्ख्यात्मक हिसाबले अहिले तपाईँको 50% माथि युवाहरूको चाहिँ सङ्ख्या छ अहिलेको कन्डिसनमा। तर त्यो एउटा अब 10 वर्ष 20 वर्षपछि त्यो चाहिँ बुढाहरूको सङ्ख्या हुन्छ। किनभने अबको अहिले हाम्रो जुन जेनेरेसन छ यो त हामी माइलो साइलो काइलो अन्तरे भएको जेनेरेसन हो नि हामी। तर अबको चाहिँ के छ भन्दाखेरि धेरै मान्छेहरू चाहिँ छैनन्। अब एउटा बच्चा जन्मिने त्यो प्रक्रिया भएको छ भन्दा यो युवाहरूको अत्यन्त बढी युवाहरू भएकै बेलामा देश बन्ने हो र यो हाम्रो पुस्ताले मात्रै बनाउन सक्छ भन्ने मेरो जिकिर हो। त्यस कारणले गर्दाखेरि हामी कन्ट्रिब्युट गर्न सक्नु पर्यो, मुलुकमा कन्ट्रिब्युट गर्न सक्नु पर्यो, मुलुकको यो मुलुक बनाउनको लागि हाम्रो कन्ट्रिब्युसन जरुरी छ। तर दुःखद कुरा के हो भन्दाखेरि एक थरी युवाहरू चाहिँ विदेशमा गएर नेपालका नेताहरूलाई गाली गरेर बस्नु भएको छ। एक थरी युवाहरू तपाईँको 5 लिटर पेट्रोल पायो भनेदेखि चाहिँ जे पनि गर्न चाहिँ जता पनि झन्डा बोकेर हिँड्न तयार हुनुहुन्छ। त्यस कारणले यो अलिक जटिल त जटिल छ, तर हामी युवाहरू तात्नु चाहिँ पर्छ भन्नेमा छु र यो यसलाई अलिकति अलिकति सोच्नुपर्छ, हाम्रो जेनेरेसनले सोच्नुपर्छ, नत्र भने हामी थर्ड वर्ल्ड कन्ट्रीकै नागरिक हुन्छौँ र त्यसपछि त सम्भवै छैन देश बन्नलाई भन्छु।
अलिकति यसैमा थप्न जोडे, जस्तो कि केही पैसा बढी कमाउने लोभले मात्रै आफ्नो देशको नागरिकता समेत त्याग्नेहरू पनि छन्।
छन्।
यसको मतलब देशमा पनि त्यो वातावरण बनेन, यसको एउटा दोषी त सरकार पनि होला, तर साथसाथै नागरिकको तर्फबाट हेर्ने हो भने दुई पैसा बढीका लागि नागरिकता त्याग्ने अनि नेपाललाई गाली गरिराख्ने युवाहरूबाट नेपालले के आशा गर्ने?
अब यो चाहिँ मैले पहिल्यैदेखि भन्दै आएको छु, युवाहरूले एकचोटि छातीमा हात राखेर सोच्नु पर्यो।
नेतालाई पनि गाली गर्ने, नेपाल पोलिटिक्सलाई पनि गाली गर्ने, यो दुर्गन्धित खेल हो भन्ने, तर हामी नै त्यसमा चाहिँ सामेल भएनौँ भने कसले गर्ने त भन्दाखेरि यो अब मलाई जहाँसम्म लाग्छ एउटा माहौल चाहिँ क्रिएट गरिएको छ, क्रिएट भएको छ। अब धेरै धेरै युवाहरू चाहिँ देश फर्किँदै हुनुहुन्छ र स्पेसल्ली अब युथ, यो हाम्रो जेनेरेसन नेपालको पोलिटिक्समा जबरजस्त हस्तक्षेप गर्नुपर्छ भन्ने मलाई लागेको छ र मलाई आशा छ त्यो अब यसको यो एउटा मुभमेन्ट चाहिँ नि छेडिन्छ।
पार्टीतर्फ अलिकति फेरि केन्द्रित गर्न खोजेँ, जस्तो कि डाक्टर बाबुराम भट्टराईलाई नेताभन्दा पनि बढी विकासवादी नेताका रूपमा मान्छेहरूले बुझेको छ र त्यो बुझाइ पनि छ। एउटा विकासको बारेमा स्पष्ट भिजन भएको नेता हुँदा हुँदै पनि, त्यो बुझाइ पब्लिकमा हुँदा हुँदै पनि स्थानीय तहमा निकै कम मत दिए। उनको पार्टी छोडेर गइसकेपछिको पहिलो निर्वाचन पनि हो यो, त्यति पत्याएनन्। अनि तपाईँको आफ्नो संयोजकले नेतृत्व गरेको, तपाईँहरू पनि त्यही कारणले पार्टीभित्र आउनुभयो, तर मत कम आयो। अब पार्टीभित्र के कुरा छ र तपाईँ स्वयंले यो कुरा कसरी बुझ्नु भएको छ?
यो चाहिँ यस्तो छ, हेर्नुहोस्, यो पहिला हामीले यो यसको चाहिँ ब्याकग्राउन्ड बुझ्नु जरुरी छ। नेपालमा ट्रेडिसनल पोलिटिक्स छ, अघि पनि भने म्याक्सिमम् युवाहरूलाई बेरोजगार बनाइएको छ, क्रिएटेड यो बेरोजगार समस्या क्रिएटेड हो नेताहरूद्वारा। ट्रेडिसनल पोलिटिक्स गर्ने नेताहरूले बेरोजगार युवाहरूलाई बेरोजगार बनाइएको हो। किन बेरोजगार बनाइएको हो भने जबसम्म त्यो युवा चाहिँ एकदम रोजगार भयो भने चाहिएको बेलामा ऊ चाहिँ आन्दोलन गर्नको लागि आइपुग्दैन, ऊ चाहिँ फुर्सद हुँदैन। त्यस कारणले यो क्रिएटेड समस्या हो। र यो क्रिएटेड के को लागि हो त भन्दाखेरि हुलदुङ्गा गर्नको लागि, लफडा गर्नको लागि त्यस्तो खालको समस्या थियो। अब यसको अल्टरनेटिभ बाटोमा यो पोलिटिक्सको जुन पोलिटिक्स चलिरहेको छ नेपालमा, यसको अल्टरनेटिभ वे हुनुपर्छ भनेर डाक्टर भट्टराईले आँट गरेको हो र त्यसमा हामी जस्ता युवाहरू थपिँदैछौँ। अहिले कुरा के भएको त स्थानीय निर्वाचन भन्दाखेरि यो ट्रेडिसनल पोलिटिक्समा चाहिँ अब जाँड खुवाउने, त्यस पछाडि चाहिँ पैसा बाँड्ने, अब राज्यको चाहिँ विभिन्न चाहिँ स्रोतहरूलाई चाहिँ दुरुपयोग गर्ने गरेर ट्रेडिसनल पोलिटिक्स गर्नेहरूले त्यसरी चाहिँ जनतालाई इन्फ्लुएन्स गरे। तर हामी उम्मेदवारलाई एक रुपियाँ हामीले दिएको छैन, कि एक पैसा दिएको छैन, न प्रचारको कुनै दिएको छ, अरूले दिएको हामीले भेटेका छौँ।
अरूले दिएको चाहिँ भेट्नु भएको छ।
त्यस कारणले अब यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि हामीले यो अहिले गरिरहेको चाहिँ यो एउटा चाहिँ नयाँ अल्टरनेटिभ पोलिटिक्सको प्र्याक्टिस भएको कारणले गर्दाखेरि र अर्को कुरा चुनाव चिन्हको चाहिँ हामीलाई चाहिँ राज्यले चुनाव चिन्ह दिएन। हेर्नुहोस्, पञ्चायतकालमा चाहिँ एउटा पार्टीहरूलाई चुनाव चिन्ह नदिएकै कारणले पार्टी बनेर चुनाव लड्न नपाएको कारणले चाहिँ आन्दोलन भयो। हामीलाई यत्रो चाहिँ नि लोकतन्त्रमा तपाईँको चुनाव चिन्ह दिएन यो सत्ताले। त्यसपछि अर्को चाहिँ हामी सबै तपाईँको 75 जिल्लाको जिल्लामा त सङ्गठन पुगिसकेको थियो, तर सबै वडामा गाउँमा सङ्गठन पुगिसकेको पनि थिएन। त्यस कारणले गर्दाखेरि अहिले जुन माहौल आयो, जति भोट आयो हाम्रो, त्यो भनेको के हो त भन्दाखेरि त्यसको अहिले तपाईँ 10 गुणा काउन्ट गर्न सक्नुहुन्छ, 1 is equal to 10 count गर्न सक्नुहुन्छ। त्यस कारण यसलाई नै यो परिणाम यो आयो भनेर हामी आत्तिने कुनै पनि आधार छैन, किनभने एक वर्ष पनि भएको छैन पार्टी स्थापना भएको। यो हामी एकदम चाहिँ खुसी छौँ यो उसमा।
जस्तो तपाईँले भने जस्तो मत किन्ने या दिने चुनावका बेलामा आर्थिक लेनदेनका कामहरू भइराख्ने यो आरोप र प्रत्यारोपको कुरा त धेरै पुरानो। अब तपाईँहरू जस्ता युवाहरू राजनीतिमा आइसकेपछि अरूलाई गाली गर्ने होइन, अरूको आलोचना गर्ने होइन कि आफू राम्रो काम, रिजल्ट ओरिएन्टेड भएर काम गर्ने अपेक्षा गरेका छन्। नयाँ पुस्ताले पुरानो पुस्तालाई गाली गर्ने, पुरानो पुस्ताले एक अर्को पार्टी र व्यक्तिलाई आरोप लगाउने हो भने त राजनीतिमा धेरै भिन्नता नै देखिएन।
हो
तपाईँहरूबाट त सकारात्मक अपेक्षा गरेको छ नि।
हो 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 त्यसै भएर त्यही भएर हामी के गरिरहेको छौँ त भन्दा हामीले कसैलाई गाली पनि गरेनौँ, कसैको चाहिँ पुरै चाहिँ विरोध गरेर पनि हिँडेनौँ। त्यस कारणले के बुझ्यो त भन्दाखेरि हामी चाहिँ यिनीहरू चाहिँ अब एकदम चाहिँ शान्त छन्, चुपचाप छन् भन्ने बुझे, किनभने यो त यहाँको चाहिँ जनताको ट्रेन्ड, पोलिटिकल ट्रेन्ड त अर्कै छ नि त। त्यस कारणले गर्दाखेरि यो अपेक्षा जुन रिजल्टको जुन कुरा गरियो त्यसमा चाहिँ यी कुराहरू चाहिँ उ भनेर, तर हामी कसैको पनि यसले यो गरो भनेर त समय व्यतीत गर्नेवाला चाहिँ छैनौँ।
अबको दिनमा अब यो तीनवटा चुनाव छ, स्थानीय तहको एउटा चरणको बाँकी र प्रदेश र केन्द्रको चुनावमा पार्टीभित्र तपाईँ जस्ता युवाहरूले कुन कुरामा जोड दिनुभएको छ कि फेरि मत राम्रो आओस् भन्ने विषयमा?
अब पहिला कुरा त के हो भने नेपालमा पहिला अब तपाईँ अहिले पनि विभिन्न पार्टी भए पनि एउटा चाहिँ डेमोक्रेट, एउटा चाहिँ नि यता कम्युनिस्टहरूको चाहिँ एउटा दुईटा धार देखिएको छ।
धार देखिएको छ।
अब हामी चाहिँ केमा छौँ त भन्दाखेरि, हामी केमा जोड दिइरहेका छौँ त भन्दाखेरि यो पुरानो ट्रेडिसनल किसिमको पोलिटिक्स र अबको यो विकासवादी अल्टरनेटिभ पोलिटिक्स यो भर्सेसमा जानुपर्छ, यो चाहिँ यो अब हामी दुईटा बनाउनुपर्छ भन्नेमा छौँ हामी र त्यसको तयारीमा छौँ। र स्पेसल्ली युवा फोकस गरेर हाम्रा विचारहरू बुझाउने, किन ट्रेडिसनल पार्टीको आवश्यकता पर्यो देशमा, किन विकासको कुरा गरिरहेछौँ हामी भन्ने कुरा जनतामा पहिला बुझाउनु पर्यो नि त, त्यो बुझ्नु पर्यो नि त जनताले। त्यस कारणले हामी त्यो जनतामा बुझाउने माध्यमहरू विभिन्न चाहिँ उसको खोजीमा छौँ, गर्दैछौँ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ नयाँ शक्ति नेपालका आर्थिक स्रोत परिचालन प्रमुख सुनिल खड्का, एनआरएन ब्याङ्कका महासचिव पनि हुनुहुन्छ। नयाँ शक्ति नेपालको चुनावी रणनीति, चुनावको मत परिणाम पछिको पार्टीभित्रको समीक्षा र संघीय समाजवादी फोरम नेपालसँग एकीकरणका लागि भइरहेको प्रयासका विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि कुराकानीलाई फेरि निरन्तरता दिउँ। विश्रामपछि स्वागत छ माउन्टेन सम्वादमा छौँ र नयाँ शक्ति नेपालका आर्थिक स्रोत परिचालन प्रमुख सुनिल खड्कासँग कुराकानी गरिरहेका छौँ। नयाँ शक्ति नेपालभित्रको राजनीतिक अवस्था साथसाथै चुनावी तयारी र मत परिणाम पछिको समीक्षा भइरहेको छ, ती विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। खड्काजी, उहाँलाई पुनः स्वागत छ।
Thank you.
अब अहिले लामो समयदेखि एनआरएनहरूले माग गर्दै आएका छन् कि गैर आवासीय नेपालीहरूलाई पनि मताधिकार देऊ, दोहोरो नागरिकता देऊ भन्ने विषयमा। एउटा त गैर आवासीय नेपालीहरूको नेपालप्रतिको लगाव कस्तो छ र कस्तो हुनुपर्छ, दोस्रो कुरा लगाव भएन, देशप्रति माया भएन भने मताधिकार दिएर पनि त अर्थ रहँदैन। देश छोडेर जाने तर मतको अधिकार चाहिँ दिइराख्ने कुराले होइन कि एनआरएनहरूले के गरिदिनु पर्यो र मताधिकार सुनिश्चित गर्ने विषयमा, नागरिकता सहज गरिदिने विषयमा, आफ्नै देशमा टुरिस्ट भिसामा आउनुपर्ने अवस्थाको अन्त्य गरिदिनु पर्ने अवस्थामा सरकारले के गरिदिनु पर्यो?
यसमा चाहिँ अब मैले मेरो कार्यकाल 2011 देखि 13 को कार्यकालको समयमा जीवा लामिछानेको अध्यक्ष हुनुहुन्थ्यो उहाँ आइसिसीको।
हजुर,
त्यो समयमा हामीले हाम्रो तर्फबाट विभिन्न फोरमहरूमा जोरदार माग उठाएको विषय के हो भने नागरिकताको कन्टिन्यू भने हो। यो दोहोरो नागरिकता भन्ने भन्दा पनि हामीसँग जो जो एनआरएनएका चाहिँ साथीहरू जो जो नेपालीहरू बाहिर जानुभएको छ उहाँले नागरिकता त्याग्नु भएको छैन भने त्यसलाई कन्टिन्यू गरिदिनुहोस्। अहिले चाहिँ के छ भने अब कुनै देशको नागरिक भएपछि देश नेपालको चाहिँ छोड्नुपर्छ भन्ने छ। त्यो चाहिँ कन्टिन्यू गरिदिनु पर्ने एउटा लजिक के हो भन्दाखेरि आखिरमा विभिन्न कारणबाट विभिन्न देशमा पुगे, अब त्यहाँको चाहिँ बाध्यता, विभिन्न बाध्यताले चाहिँ सिटिजन लिनुपर्ने भयो। त्यसरी आखिरमा मेरो देशको नागरिकता नि बोक्छु नि त भन्दाखेरि त्यस्तो ठुलो चाहिँ घाटा हुँदैन नि त भन्ने एउटा लजिक हो। तर अहिले उठिरहेको विषय चाहिँ त्योभन्दा पनि अर्को विषय हो, के हो भन्दा अहिले मतदाता परिचय पत्र वितरण, मतदाता चाहिँ त्यो नावलीको कलेक्सन जुन भइरहेको छ त्यो चाहिँ अहिले यो इन्टेन्सनल्ली भनौँ या राज्यको त्यो त्यसको त्यो दूरदर्शिताको कारणले भनौँ या के भनौँ, जसको कारणले गर्दाखेरि यो देशको अर्थतन्त्र चलेको छ।
हो,
जो हुन त अब दिनमा 1500 भन्दा चाहिँ युवाहरू विदेश जान्छन्, 5वटा जति लास चाहिँ फर्किन्छ महिनामा। त्यो परिस्थिति सिर्जना गर्ने पनि यही राजनीति हो भने यो राजनीतिमा अब चाहिँ हामीले पनि चुन्न पाउनु पर्यो, हामीले पनि नेपालको राजनीतिक दल, हाम्रो राजनीति, हामीले पनि नेपालका नेता, हामीले राम्रा नेतालाई चुन्न पाउनु पर्यो भन्ने माग विदेशमा रहेका नेपालीहरूको हो। र त्यसमा अहिले तपाईँको के भइरहेछ, विदेशमा रहेका त एउटा पाटो छुट्टै भयो, यहाँ नेपालभित्र पनि भोट हाल्न दिइरहेको छैन। नेपालभित्र तपाईँको म सिटिजन हुँ, मसँग मेरो नागरिकता छ, मसँग पासपोर्ट छ, सबै छ, तर त्यो चाहिँ निर्वाचन आयोगको चाहिँ कार्ड भएन भने मैले भोट हाल्न नपाउने भन्ने बनाइयो। ल ठिक छ, त्यो एउटा चाहिँ केही कुराहरू रोक्नु थियो
त्यो त एउटा प्रक्रियाभित्र आउनुहोस् र व्यवस्थित तरिकाले एउटा मतदाताको सङ्ख्या निर्धारण हुन्छ भन्ने कुरा न हो।
त्यो ठिक छ, हो, त्यो ठिक छ। तर अहिले तपाईँको फेरि हेर्नुहोस्, अहिले यो मतदाता नावलीको चाहिँ फेरि चाहिँ अप्लाई गर्ने जुन एक महिनाको समय जुन भइरहेको छ, अहिले चलिरहेको छ। मेरो जोरदार कुरा र हाम्रो पार्टीको चाहिँ स्पेसल माग चाहिँ के हो त भन्दाखेरि विदेशमा बसेका नेपालीहरूलाई विदेशको, अब अस्ति अमेरिकाको चुनाव भयो, तपाईँको चाहिँ उसबाट चाहिँ स्पेसबाट पनि भोट हाले भन्दा हरेक एम्बेसीमा तपाईँको चाहिँ भोट हाल्ने चाहिँ व्यवस्था गरियो। यहाँ अमेरिकन एम्बेसीमा अमेरिकन सिटिजनले यहाँबाट भोट हाले, त्यहाँको राष्ट्रपति चुन्ने अवसर पाए। तर हाम्रो कुरा के हो भने नेपालको एम्बेसी, दूतावास लगायतका चाहिँ विभिन्न चाहिँ छन्, निकाय छन्, त्यहाँबाट भोट हाल्न पाउनु पर्यो एउटा कुरा। ल ठिक छ, भोट हाल्न पाउने अवस्था पनि अलिकति टेक्निकल कुरा, अलि समय लाग्ला, त्यसमा चाहिँ प्रोसेसमा जानुपर्छ, तर समय लाग्ला। तर अब रिसेन्टली आइरहेको चुनावहरूमा चाहिँ तपाईँको कमसेकम चाहिँ त्यहाँबाट आएर त यहाँ भोट हाल्न पाउनु पर्यो नि। त्यसको लागि त मतदाता त्यो परिचय पत्र त चाहिँ उसको भरिनु पर्यो, त्यो फोटोसहितको मतदाता भर्नको लागि त त्यहाँ फोटो खिच्नु पर्यो। तर फोटो खिच्नको लागि त त्यो त उहाँ त विदेशमा छ। कतारमा तपाईँको चाहिँ अब असोज चाहिँ तपाईँको चाहिँ के भन्छ भदौको लास्टमा कतारको चाहिँ मान्छे आयो फर्केर, एउटा नेपाली आयो फर्केर भने उसले भोट हाल्न पाएन नि त यो कारणले त। भन्दाखेरि हाम्रो माग के हो भन्दाखेरि हरेक दूतावासहरूबाट यो मतदाता फोटोसहितको मतदाता नावली कलेक्सन चाहिँ तुरुन्त चाहिँ गर्नु पर्यो। उनीहरूलाई कमसेकम ठिकै छ, उहाँबाट भोट हाल्न पाएनन् भने पनि ठिकै कुरो।
नागरिकता नदिएका क्या, तर देशमा आएको अवस्थामा निर्वाचनमा जान पाउनु।
नेपाली नागरिक जो विदेशमा छन् तिनीहरूको चाहिँ सुनिश्चितता गरिदिनु पर्यो नि त। भोट हाल्ने राइट्स पनि नहुने पनि कहीँ लोकतन्त्र हुन्छ? यो सुनिश्चितता गर्नु पर्यो भन्ने चाहिँ कुरा हो।
जस्तो पार्टीको चुनाव चिन्ह पाएन भनेर यहाँहरूले आन्दोलन पनि गर्नुभयो। यो त एउटा निर्वाचन आयोगले प्रक्रिया स्पष्ट रूपमा आफ्नो नियमावली अनुसार काम गरिराखेको छ। तपाईँहरूले फेरि पनि बुझ्दा बुझ्दै पनि यो असन्तुष्टि जनाइराख्नु भएको छ भनेपछि
होइन, तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, पार्टी दर्ता गर्ने, पार्टीको चुनाव चिन्ह मागेको ल ठिक छ यो तपाईँहरूको चुनाव चिन्ह हो भन्ने, अनि पार्टीको चुनाव चिन्ह चाहिँ के लकेट लाउनलाई हो र? त्यो चुनाव चिन्ह त चुनाव जनतामा भोट माग्नलाई यो चुनाव चिन्हमा छाप लाउनुहोस् भन्नलाई हो नि त भने। अनि चुनाव चिन्ह पनि दिने, पार्टीको नाम पनि रजिस्टर गर्ने, अनि चुनाव आउँछ चुनावमा चाहिँ चुनाव चिन्ह नदिने, के कस्तो चाहिँ नियम हो यो? यस्तो पनि नियम हुन्छ
लिस्टमा राख्ने कुरामा
होइन? अब त्यो त त्यो प्रक्रिया पुर्याउनु पर्यो नि, मिलाउनु पर्यो नि। आखिर निर्वाचन आयोगको काम चुनाव गराउने हो, पार्टीको पोलिटिकल पार्टीको काम चुनावमा जाने हो भन्दा निर्वाचन आयोगको नियमअनुसार हामीले पार्टी दर्ता गऱ्यौँ, त्यसको चुनाव चिन्ह चाहिँ लियौँ, अनि चुनाव चिन्ह यो आँखा चिन्ह हो भनेर पनि दिने, तर चुनावमा जाने बेलामा त्यो यो चुनाव चिन्ह लड्न पाउँदैन भन्ने कुनै तरिका हो?
म तपाईँ एनआरएनको एउटा ब्याङ्कको महासचिव भएको कारणले पनि यो कुरा थप जोड्न चाहेँ। जस्तो कि नेपालमा +2 सक्ने बित्तिकै एउटा अहिले अधिकांशले विदेश जाने एउटा लाइसेन्स पास गरे जस्तै, लाइसेन्सले प्राप्त गरे जस्तै, त्यो परीक्षा दिए जस्तै भइसकेको छ। +2 पछि कहाँ जान्छ भनेपछि सकेसम्म राम्रो राष्ट्रको नाम भएन भने एसएलसी पछि खाडी मुलुकमा जाने कुरा नै पहिलो रोजाइ बनेको छ युवाहरूको।
हो,
यस अर्थमा त्यहाँको आकर्षण के छ जो नेपालमा छैन? हामी भन्छौँ नेपाल विश्वकै एउटा स्वर्ग भएको देश हो, तर युवाहरू यहाँ एक मिनट पनि बस्न चाहन्न। युवाहरू जसरी पनि एम्बेसीहरूमा रातभर लाइन लागेर विदेश जान चाहन्छन् र त्यहाँ गएर तल्लो स्तरको काम पनि गर्न राजी छन्।
दुःखद कुरा यही हो। जस्तो म पनि सोलुखुम्बुको विकट गाउँमा जन्मेको एउटा गरिब परिवारकै चाहिँ मान्छे हुँ। हामी कहाँ सोचमै सङ्कीर्णता छ भन्छु म चाहिँ। जस्तो हरेक जस्तो तपाईँको 99% युवाहरू केमा के बुझ्छ भने विदेश जाने भनेपछि ऊ सिधै ऊ काम गर्नेमा बुझिहाल्यो, उसले काम गर्ने हो भन्ने बुझिहाल्यो, कामदार हुँ म भन्ने बुझिसक्यो सुरुमै, र विदेश जाने भन्नु नै काम गर्न जानु हो भन्ने बुझिसक्यो क्या। यो दुर्भाग्य हो। हामीले यो विभिन्न ठुल्ठुला कन्ट्रीमा जाँदाखेरि त दलालहरूलाई लाखौँ पैसा बुझाइन्छ। अब इभन तपाईँको चाहिँ खाडी मुलुकमा जान पनि एउटा राम्रै रकम मेन पावरहरूलाई बुझाइन्छ। मेरो चाहिँ एकदम यो विषयमा चाहिँ युवाहरूलाई स्पष्ट कुरा के हो भने हामी कहिल्यै पनि तपाईँको चाहिँ पैसा भएर चाहिँ ठुलो मान्छे हुने कुरा होइन। तपाईँसँग पहिला योजना हुनु पर्यो, प्लान हुनु पर्यो, उच्च सोच हुनु पर्यो, त्यो सोच बनाउनु पर्यो। त्यसपछि अर्को कुरा के हो भन्दाखेरि यो तपाईँले जुन जुन पैसा जहाँ जहाँ खर्च गर्नुहुन्छ नि, विदेश जानको लागि खर्च गर्नुहुन्छ, त्यो खर्च गर्ने पैसा तपाईँहरू दुईजना तिनजनाले कलेक्ट गरेर विदेशै जाने नै हो भने पनि तपाईँ व्यापारी बनेर जान सक्नुहुन्छ क्या। त्यस कारण यो सोच चाहिँ परिवर्तन गर्नु पर्यो।
कामदारको सोच हटाउनु।
आखिरमा चाहिँ यहाँ तपाईँको लाखौँ चाहिँ घरबारी राखेर लाखौँ चाहिँ बुझाउनुपर्छ, त्यो जम्मा चाहिँ अर्काको ठाउँमा गएर काम गर्नको लागि। त्यस कारणले यो एउटा समस्या हो। यो समस्याबाट पहिला युवाहरू मुक्त हुनुपर्छ। अर्को कुरा यसलाई पुस गरेर चाहिँ कसले छ त भन्दाखेरि यहाँको सिस्टमले। यो दुर्भाग्य हो।
यस्तो सिस्टमकै कुरा गर्ने हो भने विदेशी बसाइ र नेपाली बसाइमा कति फरक छ? धेरैले देश बनाउनु पर्यो बनाउनु पर्यो भन्ने कुरा अहिले त सामाजिक सञ्जालहरूमा एनआरएनहरूको एउटै कुरा हुन्छ, देश बनाउनु पर्यो देश बनाउनु।
यसको
विदेशमा तन छ, मन चाहिँ फेरि देशमै भएको जस्तो पनि देखिन्छ। बनाउनु पर्यो भने के बनाउनु पर्यो भने हो?
त्यो यस्तो हुँदो रहेछ, जस्तो यहाँ भइराख्दाखेरि चाहिँ अब यस्तै रहेछ यो मुलुक संसारै यस्तै हो भन्ने हुन्छ। अब विदेशमा गएर एक चरण घुमेर आउँदाखेरि पनि यसो हो हल्ला हुन्छ, यसो बुझिन्छ, आइहाल्छ, त्यसले पनि त्यति धेरै अर्थ उयो गर्दैन। तर विदेशमै हामी जस्तो व्यापार गरेर बसेका मान्छेहरू, काम गरेर बसेका मान्छेहरू जो अलिकति बढी देशहरू घुमिरहन्छौँ नि, विभिन्न देशहरू घुमिरहन्छौँ, त्यही हिसाबमा चाहिँ यति दुःख छ, यति दुःख छ कि त्यसको त्यो दुखाइ, त्यो प्रस्फुटन भयो, त्यो विस्फोट भयो वास्तवमा त्यो चाहिँ। तर त्यो तरिका चाहिँ होइन गाली गर्नु। अब हेर्नुहोस्, म 2007मा थाइल्यान्ड गएको, त्यो ठाउँमा 2007मा थाइल्यान्ड गएर 2007को लास्टमा म भियतनाम गएको थिएँ। त्यो बिचमा र अहिले तपाईँको आकाश पाताल फरक भइसक्यो भने 10 वर्षमा मुलुक एकदम परिवर्तन हुँदो रहेछ, विकासको हिसाबमा साह्रै परिवर्तन।
विकासको हिसाब
त्यसमा पनि जम्मा तपाईँको राज्यले एउटा पोलिसी बनाइदिएको थियो कि हुने रहेछ। भनेपछि अब हामीसँग चाहिँ के छ भन्दाखेरि यो मुलुकको यो अहिलेको दुर्दशा, यहाँ चाहिँ म 2007देखि हरेक महिना जस्तो नेपाल आउँछु, जहिले नेपाल आउँछु, हाम्रो चाहिँ बन्ने होइन कि घट्ने भइरहेछ। अब यो देशको प्रधानमन्त्रीले तपाईँको खाल्डापूर्ण निर्देशन दिन्छ, यो देशको प्रधानमन्त्रीले खाल्डापूर्ण दिएको निर्देशन अहिले 15 दिन पुगिसक्यो होला सायद, अहिले खाल्डै खाल्डाबाट आएको हो, भएको छैन भन्दाखेरि यो मेयरले गर्ने काम प्रधानमन्त्रीले गर्छ, लाज सरम केही पनि छैन।
पुरा भएको छैन।
त्यस कारणले गर्दाखेरि यो दुर्भाग्य, यो एकदम यी सारा चिजहरूको सबै यो कारण यो नेपालको चाहिँ एकदम चाहिँ भ्रष्ट मनस्थिति, एकदम सङ्कीर्ण मनस्थिति नै हो, जसको कारणले गर्दा यहाँ लाखौँ युवाहरूलाई विदेशिन बाध्य बनाएको छ।
अन्त्यमा तपाईँ जस्ता युवाहरू जो देशलाई एउटा हुन्छ नि आवश्यकता छ युवा शक्तिको, युवा पङ्क्तिको, देश हो या विदेशमा रहेकाहरूले आफ्नो ठाउँबाट आफ्नो देशका लागि अधिकारको कुरा मात्रै गर्ने होइन कि कर्तव्य पनि कसरी निर्वाह गर्न सक्छन् र मुलुक बनाउन सहयोग कसरी गर्न सक्छन्, युवाको भूमिका के हुनुपर्ला?
अब डेमोक्रेसीको सिस्टममा भइसकेपछि मुलुक बनाउन सबैभन्दा पहिला युवा जागेर मताधिकारै प्रयोग गर्ने हो, त्यसपछि सक्षम नेतृत्व छान्ने हो, सक्षम नेतृत्व चिन्ने हो। अब समय आयो, अब युवाहरू जाग्नुपर्छ। अनलेस हामीलाई अब हुन त विभिन्न बहानामा मताधिकार पनि दिइरहेको छैन। मैले फेरि पनि जोडेँ त्यो विदेशमा बस्ने नेपालीहरूले किन चाहिँ नेपालको नेता चुन्न पाउँदैनन् भन्ने कुरा, यी यावत कुराहरूलाई चाहिँ यो लड्नु पर्यो। अब नदिने हो भने जसले खोज्नु पनि पर्यो। नेपालको राजनीतिलाई गाली गरेर, नेपालको यो सिस्टमलाई गाली गरिरहेर चाहिँ अर्थ छैन, हामी त्यसमा होमिनु पर्यो। म त होमिसकेको छु, म एउटा प्रतिनिधिको रूपमा भनिरहेको हो भन्दा लाखौँ युवाहरू चाहिँ अब चाहिँ ठुलो ठुलो हेरेर पनि होइन, र हामी थोरै कुरा केही पाइन्छ भन्ने चाहिँ बहानामा देश डुबाउनेहरूलाई चाहिँ नि पक्ष गरेर चाहिँ राखेर त्यसलाई चाहिँ संरक्षण गर्न पनि भएन युवाहरूले। त्यस कारण अबको युवाको समय चाहिँ के हो त भन्दाखेरि यो देशको प्रोस्पेरिटीको लागि, देशको समृद्धिको लागि सम्पूर्ण युवाहरूले सक्षम नेतृत्व छान्न नदिए जबरजस्त रूपमा चाहिँ नेपालको पोलिटिक्समा हात हालेर हामीले यो बढार्नु जरुरी छ। बढार्नको लागि चाहिँ अब एक हुनैपर्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो नयाँ शक्ति नेपालका आर्थिक स्रोत परिचालन प्रमुख सुनिल खड्का। उहाँसँग हामीले नयाँ शक्ति नेपाल भित्रको राजनीतिक अवस्था, पार्टीहरूको एकीकरणका लागि भइरहेको प्रयास र समग्रमा देश विदेशमा रहनुभएका युवाहरूको राष्ट्र निर्माणका लागि कस्तो भूमिका रहनु पर्ला लगायतका विषयमा माउन्टेन सम्वादमा आज कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।